गाइजहरू, हामी चाहिँ प्योर गाउँमा छौँ। यो चाहिँ मात्रा गाउँ भन्ने ठाउँ, अनि गाउँको राइड त्यो पनि आइचरमा। कस्तो होला सोच्नुहोस् त, घचक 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 गर्दै।
बाटो हेर्नुहोस्, बाटो कस्तो राम्रो छ नि त बाटो, टक्क हरियाली।
बाटो हेर्नुहोस्, बाटो हेर्नुहोस्, हरियाली हेर्नुहोस्, यसरी यस्तो छ सिन यहाँको। अब हामी पुग्ने चाहिँ ऊ त्यो पारी डाँडामा हो। यहाँबाट बाटो गाडी चलाएर खान नि गाह्रो छ, गाह्रो दुखियारी पेसा भने जस्तो है। के के हो कुरो, तपाईँहरूलाई के लाग्छ यो विषयमा? आफ्नो धारणा राख्नु होला। यस्तो हल्लिन्छ। साइड लाइट बल्यो, साइड लाइट।
यसको भ्याकुम
भ्याकुम चाहिँ किन चलाउने नि मा?
लाग्छ लाग्दैन हेर्नु पर्छ।
ए आमामामामा लगाएर यो चाहिँ गाउँको यो चाहिँ छ्वाली हो, छ्वाली गाउँको उसलाई कुन्यु बनाएको, यसरी बनाउँछ। ल हरियालीमा अहिले के छ त, मकैको सिजन छ, मकैको सानसानो घोका लागेको रहेछ। ओहो, अँध्यारो त भएर हिँड्छ, चस्माले अँध्यारो देखाएको रहेछ मैले। खतरा आउँछ खतरा।
त्यस्तो आउँदैन के त आउँदैन, त्यस्तो हुन्छ भनेर भन्नु आउँदैन।
लोकल खसीहरू बाख्राहरू चाहिन्छ चाहिन्छ भने भन्नुहोस् भनेको। चिने त छैन नि तैँले।
किन नचिन्नु
ए
माथि एक नम्बर चुतिया मान्छे हो यो, जस्तो हेपारो चुतिया मान्छे हाम्रो गाउँमै छैन होला।
हो, उताको गाउँको हो?
हो नि,
ए
मेरो यहाँ छ, मेरो मसाने रिसोर्ट खोल्ने हो यहाँ।
ए यतै भने तैँले? तिमीहरूको खेत यतै माथितिर हो?
यही त हो नि,
यो पाखो हो? ए हो र?
पहिलाको थियो त अहिले पो यहाँ यसो बन्द गरेर मेरो मसाने रिसोर्ट हो।
आमामा, यहाँ चाहिँ मसाने रिसोर्ट खोल्नेवाला छ अरे यसको।
रजुनको यहाँ मसाने रिसोर्ट एडभेन्चरवाला, यो खोला सोला सबै हाम्रै हो।
अँ अँ
यो डाँडो माथिसम्म नै हो, फेरि
अँ चट्ट लगाएर
टक्क लाएर यहाँ मसाने रिसोर्ट,
यहाँ चाहिँ रिसोर्ट खोल्नेवाला छ है। बाटो चाहिँ यही हो।
यो मसान घाट भएर मसाने रिसोर्ट खोल्ने हो यहाँ।
अँ त्यस्तो ल है त, मसाने रिसोर्टमा आउने होइन त। अब आइचा चलाएर आज हामी आयौँ। अब तपाईँहरू चाहिँ पछि हाइलक्स लिएर आउनुहोस्, पिच हुन्छ त्यति बेलासम्म त, टेन्सन नै लिएन का। यसरी गर्नुपर्छ दोस्त। अब बाटो हेर्नुहोस् न, बाटो हो हेर्नुहोस् न, यहाँ हेर्नुहोस् ल, म देखाइदिइहाल्छु नि यहाँको एडभेन्चर। आमामा बाटो त के हो यो, भयङ्कर रहेछ त बाटो त, कडा छ नि त, कडा बाटो। मा यो त मेरो बाइक दुईमा नतान्ने जस्तो रहेछ। अनि त्यहाँ अर्को गाडी आउला भनेर उसले साइड पनि दिइरहेको छ। आमामा कत्रो ढुङ्गो रहेछ दोस्त। ल उक्ल्यो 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 उक्ल्यो। ल हेर्नुहोस् यहाँबाट सिनहरू हेर्नुहोस् त गाइजहरू। हामी चाहिँ त्यो बाटो हुँदै आएको, ऊ त्यहाँतिर चाहिँ सुन्तला खेतीहरू मस्तले छ दामी पाराले। कस्तो राम्रो सुन्तलाको ऊ रहेछ त्यहाँ, कस्तो दामी देखेको कि। हाम्रो चाहिँ धेरै बाक्लो भएछ कि, कटिङ गर्दो रहेछ यहाँको मान्छेले सुन्तला। यहाँको मान्छेले सुन्तला कटिङ गर्दो रहेछ क्या हो यार, कस्तो झुरुप्प झुरुप्प छ के। के अँ कस्तो दामी बनाएको त बनाउनु नि।
मुनि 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 गयो भने चाहिँ हाम्रो घर पुग्छ है त। यहाँबाट नि पुग्छ पुग्न चाहिँ। तर आमामा कति ठाडो हो बाटो यो, बाइकले तान्दैन। यहाँ चाहिँ इन्ड्युरो बाइक ल्याउनु पर्ने रहेछ। तर आइचरले दुईमा चाहिँ तान्ने है जसो नि, पर्दै तान्दै तानेन भने एक छँदैछ।
लोडको लागि मात्रै हो कि
अँ हेभी लोडको लागि एक। आज हाम्रो आइचर भ्लग हेर्नुहोस् ल, आइचर भ्लगमा स्वागत छ यहाँहरूलाई। लाइक सेयर फलो गर्नु होला। सो गर्मी चाहिँ बवालै छ फेरि। ल हेरौँ यहाँ टायर घुम्या त खतरा दिएको रहेछ। यत्रो बाटो रहेछ है। जे होस् गाउँमा चल्ने चाहिँ गाडी हो, अरू त नसम्झे नै हुन्छ। ल हेर्नुहोस् गाउँको लोकल घर देखाएको छैन भनेदेखि यस्तो हुन्छ गाउँको लोकल घर, टक्क लाएर ढुङ्गा र माटोको घर। तर मान्छे बस्दैन रहेछ, मान्छे बस्ने रहेछ। ल है, पहिला पहिला जस्ता हुँदैन त्यो, अझ ढुङ्गा हुन्थ्यो स्पेसल्ली। अहिले चाहिँ यो
ढुङ्गावाला थियो त घर,
उता ढुङ्गा थियो, ए रे त्यहाँ ढुङ्गावाला नि रहेछ।
ढुङ्गावाला
यहाँ त मान्छे बस्दैन के हो, मान्छे नबस्ने उयोहरू जस्तो रहेछ। ल बाँझो छैन, बाँझो पुरै बाँझो, मान्छे छैनन्, सुन्तला छैन, बाँझै छ पुरै। यहाँतिर के रोप्या रहेछ? सुन्तलाको उ गरेर नर्सरी राखेको रहेछ क्यारे
माथि रोपेर जस्तो लाग्यो।
है। ल है त,
यहाँबाट 5-6 जना आइसक्यो नि बाहिर मान्छे।
हो
हो
किनेर ल यहाँ आइसकेछ है यो बाटो त। ए हाम्रो रजिन सरको घरै मुनि आइसकेछ यो बाटो त। ल गाइजहरू यस्तै यस्तै हो बाटो चाहिँ है। जे होस् रमाइलो छ, रमाइलो लाग्यो तपाईँहरूलाई आजको भ्लग, आइचर भ्लग। त्यो पारी चाहिँ मेरो गाउँ, हाम्रो गाउँ टक्क लाएर। आमा यो त पुरै रात परिसकेछ नि त। हामी चाहिँ अहिले कहाँ छौँ यार? ओहो
म पुरै
7:30 भइसक्यो। यसरी देखाउनु पर्ने रहेछ, 7:30 भइसक्यो। अहिले चाहिँ यहाँ ए कन्सल्टेन्सी साहु यहाँ यस्तो गरिरहेछ है, साबेल हानिरहेछ यहाँ।
लेबर भन्नु।
ए मलाई हाल्ला। यहाँ फेरि माथिबाट आउने गाडी थियो, तलबाट आउने गाडी यहाँ चाहिँ फसेछ, त्यही भएर यस्तो काममा पो परेको छ त केटाहरू, जे भए पनि गरेको छ। मान्छे जिन्दगी नबदलिनु परेपछि केही गरेर पनि बदलिँदैन भने यही होइन रजनी सर? केही छ तँलाई भन्नु?
जे गर्दा पनि दुःख छ, त्यही हो नि, दुःख किन सब हुन्छ।
एकै चाहिँ साहु हुनु खोजेको, साहु हुनै दिएन लास्टमा होइन, एज युजुअल आइपुग्यो। आयो है त गाडी अब यहाँ।
ल हेरौँ है त अब। लोड गाडी उक्लिन गाह्रै पर्छ। उक्ल्यो त, आमामा उक्ल्यो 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 उक्ल्यो। ल अब त्यहाँ
मैले यता लाग्यो भने गएन।
चाहिँ अब ल साइड दिएर आइज भाइ, हेर ल भ्लगमा हेर ल, म हालिदिन्छु जिसिएस भ्लग हो। अहिले त लो लाइट छ यी।
के भ्लग रे दाइ?
GCS vlog, अँ GCS, अँ जिसिएस भ्लग्स
GCS vlog, GCS GCS भ्लगर हो क्या तपाईँ?
हो। सोध न भाइकोमा एड छ। यहाँ दुईवटा गाडी जम्का भेट भइरहेछ होइन। अब आम्मामा कत्रो कत्रो ढुङ्गा हो यो त। अहिले त अँध्यारो भइसक्यो, खासै देख्दैन रहेछ।
कन्टेन्ट चाहिरहेको यसलाई, कन्टेन्ट चाहिरहेको
अँ अझै जा, अझै जा, अझै जा। हो ल आम्मा यत्रो लोड छ है। कडा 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 कडा। ल यस्तोमा चलाउने पो अक्खा ड्राइभर हो त होइन। होइन त गाइजहरू, यहाँ चाहिँ हाम्रो परिपक्वको ड्राइभर फेरि यता छ। परिपक्वको ड्राइभरले यता चलाइरह, म चाहिँ यता छु। जे भए पनि रमाइलो भइरहेछ। अहिलेसम्म कति भइसक्यो? 7 बजे 26 मिनट गइसक्यो। कति बेला पुग्ने हो काठमाडौँ? आम्मामा यहाँ यस्तो छ फेरि। अलिक दिउँसै भए भए त मजा हुन्थ्यो, अलि उज्यालो हुन्थ्यो। अहिले अँध्यारो छ। ल बत्ती बल्यो, लागौँ ल त है त। ल गुरुजीहरू भिडियोलाई सेयर गर्नुहोस् ल जति सक्दो। आमामामा